अहिलेसँग रेलिभेन्ट पनि हुन आउँछ हेर्नु है। अस्ति गएको चुनावमा त उठायो म होइन, स्वतन्त्रै उठेँ म है।
तपाईँ
अनि त्यो उठ्दा थाहा पाएपछि मलाई एकचोटि राजसोपामा क्यान्डिडेसीको लागि एकचोटि कुरा गर्न आउनु भनेर भने। अब पहिला विवेकशीलमा देखेर विवेकशीलको भित्रको सबै देखेर वाक्क भएर मैले छोड्दाखेरि मैले न्याय तथा सुशासन उसमा कमिटीमा मैले मुद्दा हालेर त्यो मुद्दाको फैसला कसरी भयो कसरी चल्यो त्यो सबै हेरेपछि यो चाहिँ नो लङ्गर फङ्सनिङ पार्टी हो यो।
तपाईँ त विवेकशीलमा हुनुहुन्थ्यो होइन?
र त्यसको त्यति बेला जुन चुनाव भएको थियो त्यति बेला मैले भनेको थिएँ कि यिनीहरूलाई हामीहरूले यदि सक्सेसफुल पार्टी बनाउने हो भने हामीहरूको the way we function अर्कै ट्र्याक समात्नुपर्छ। सिमिलर ट्र्याक समातेर हामीहरू गयो भने चाहिँ अहिलेको पार्टी जहाँ छ त्यहीँ पुग्छौँ भनेर भन्थ्यो। त्यो एक्सपिरियन्सबाट आएको। त्यसपछि मलाई त्यहाँ राजसभामा बोलाए, लगभग मेरो 3 घन्टा जस्तो त्यहाँ डिस्कसन भयो है। 1.5 आवर जति चाहिँ हाम्रो सुमनाजी पनि बस्नु भएको थियो है। सुमनाजीलाई मैले त्यति बेला पनि सोधेको थिएँ कि मलाई यति ग्यारेन्टी दिनुहोस्, तपाईँहरूले भोलि नेतृत्व पठाउँदाखेरि अहिलेको जस्तो भ्रष्ट नेतृत्व त्यहाँ पठाउन रोक्न सक्नुहुन्छ कि हुँदैन, रिजल्ट त्यहाँनिर डेलिभर जुन गर्नुपर्ने हुन्छ त्यो डिफ्रेन्ट कसरी हुन्छ त, त्यहाँभित्र पार्टीभित्र के मेकानिजम छ तपाईँहरूको? त्यहाँ केही पनि मेकानिजम, उहाँहरूले यो जुन चाहिँ यो के अरे भोटिङ गर्नुहुन्छ यो सबै हुन्छ, लास्टमा त्यो who is better than who भनेर छुट्याउने कसरी? यो चिज चाहिँ मैले फर्स्ट टाइम यो 2018मा जब विवेकशील साझा बने नि त्यसपछि मात्रै म एन्टर गरेँ। विवेकशील पनि I was very sceptical what's going on भन्ने उसमा थियो, तर यो दुइटा मर्ज भएपछि it was a synergy भन्ने जस्तो लागेर छिरेँ है। अनि त्यति बेला के भयो भने यो उनीहरूको पार्टी यो सङ्गठन विस्तारलाई रोकिरहेको थियो उनीहरूले। It was very strategic होइन, किनभने विवेकशीलको एउटा फाउन्डेसन थियो, उनीहरूको थिएन, सबै कोल्याप्स गरेर टप मात्रै थियो, तलको बटम केही पनि थिएन। अनि म ललितपुर जोइन गर्दाखेरि the day I यो मैले यो रसिद काटेँ होइन, वालेटमा भए पैसा सबै पैसा दिँदै मैले होइन, ल यति रहेछ यति दिनुहोस् ल, होइन 100 रुपियाँ हो भन्दा तपाईँ लिनुहोस् ल मेरो डोनेसन भनेर मैले लेखेँ। अनि त्यति बेला मैले ठ्याक्क दुईजना भाइहरू भेटेँ, मलाई भेटाइदिए पनि फेरि हाम्रो विराजले होइन, ऊ त विवेकशील साझामा थियो त्यति बेला, चिनेको भाइ भयो, ल यिनीहरू दुईजना चाहिँ ललितपुरको हो त, उनीहरूसँग कुरा गर्नु भने त्यहाँ पार्टीको कार्यालयमा हुल थियो, यहीँ बखुन्डोलमा थियो होइन। अनि अगाडिपट्टि एन्ट्रेन्स क्याफे थियो, एन्ट्रेन्स क्याफेमा गएर मैले सो वाट्स ह्यापनिङ इन के अरे इनसाइड the party, यहाँ के भइरहेछ, ललितपुरमा के गरिरहेछ भने कस्तो के गरिराख्नु भएको छ के हुन्छ यहाँ पार्टीभित्र? I was like stunned, literally stunned हजुर यो होइन। भने मैले त्यति बेला क्वेसन सोधेँ कि हिजोसम्म म एउटा स्वतन्त्र नागरिक थिएँ होइन, आज आएर मैले पार्टीको यो चिट काटिसकेपछि त I'm a political matter भनेपछि म स्वतन्त्र नागरिक हुनु र एउटा पोलिटिकल म्याटर हुन मेरो डिफ्रेन्स के त? मेरो डिफ्रेन्स केही पनि छैन। पहिला उता जे प्र्याक्टिस भएको छ त्यही। अनि त्यसपछि बिस्तारै अब यो कसरी लिएर जाने त भने there was nothing. त्यसपछि यो सोसाइटी बुझ्नुपर्छ हामीले फर डिसिजन मेकिङ भनेर त्यो क्याम्पेनहरूको यसो डिजाइन गर्दै गर्दै गएँ। अनि राम्रै टिम बनाएँ, लगभग 2-3 महिनामा त्यो एन्टायर पार्टी स्ट्रक्चरमा बाहिरकोले पनि चिन्न थालिसकेको थियो। अनि त्यसपछि इलेक्सन आयो होइन, त्यहाँभित्र यो पहिला त बागमती प्रदेशको भयो, त्यहाँ पनि lot of fishy things happen. अनि ललितपुरको गर्न लाग्दाखेरि I wanted to contend गर्नु नपाएँ। त्यसपछि गएर विद्रोह गरेँ होइन, विद्रोह गरिसकेपछि त त्यसपछि कारवाही भेटेँ मैले। ए मैले if I can't even practice proper democracy inside the party then what's the use of this party भने त्यसपछि मैले छोडेको हो। भनेपछि यहाँको प्रब्लमै के छ भने there is no democratic practice within the party.
अब आज सुमनाले पनि छोड्नु
आज हो मैले जे कुरा गरेको थिएँ त्यही रिजन लेखेर उहाँले छोडिराख्नु भएको छ।
हो।
यहाँ प्रब्लमै यो सबै चिजको हुन्छ नि, यो every I am asking again and again होइन, सबैलाई एभ्री जेनेरेसनले किन यो आन्दोलन गरिरहेछ होइन। एउटा चाहिँ हामीले यो छुट्याउन नहुने चाहिँ के भने हामीले यो करप्सन भनेर भनिरहेको चाहिँ यो सबै छ नि, यो एउटा डाइमेन्सन छ, it's not only unidimensional त हुँदैन नि, यो मल्टिपल हुन्छ नि। यता जियो पोलिटिक्सको अर्कै इन्फ्लुएन्स हुन्छ पार्टीभित्र, अब त्यसलाई कन्टेन गर्ने कसरी, त्यो जियो पोलिटिकल इन्फ्लुएन्सलाई, त्यो पनि हेर्नु पर्यो। त्यो मेकानिजमै छैन। मैले लिडिङ पार्टीको विदेश विभाग प्रमुखहरूसँग मेरो कुराहरू हुन्छ, अनि यो सबै कुरा गर्दा हुन्छ नि केही पनि छैन। उनीहरूको विदेश विभाग भनेर चाहिँ के रहेछ भने बाहिरको डेलिगेसन आयो भने भेट्ने, इन्टरटेनमेन्ट गर्ने, घुम्न जाने भने यो रिसर्च भने त नो बडी नोज।